हामीमाझ उपस्थित हुनुभएको छ। उहाँले के बोल्नुहुन्छ, हामीलाई के सन्देश दिनुहुन्छ भनेर यहाँहरू माझमा उत्सुकता हुन सक्छ। मन्त्रीज्यूको पनि समय अत्यन्त व्यस्तता, केन्द्रीय समितिको बैठक पनि चलिरहेको, यहाँ अत्यन्तै समयलाई उभारेर थोरै समय मात्रै हामीलाई पुर्याउने गरी उहाँ यहाँ आउनुभएको त हामीले हिजो अस्ति पनि यहाँहरूलाई जानकारी गराइरहेकै थियौँ। तथापि मन्त्रीज्यू भर्खरै स्टेजमा पाल्नुभयो र चाँडै नै फर्किने उहाँको रिटर्न टिकट पनि अब लगभग केही समय पछाडि मात्रै रहेको हुँदा यस विश्व सिमसार दिवस तथा पर्यटन वर्ष 2020 को संयुक्त महोत्सव कार्यक्रमलाई आफ्ना सारगर्भित भनाइसहित सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मूल आयोजक समिति तथा यस क्षेत्रमा कार्यक्रम सफल बनाउन लाग्नुहुने सम्पूर्ण युवा तथा जनसमुदाय।
आजको यस सुन्दर हरैँचा नगरपालिकामा अवस्थित यस सिमसार क्षेत्रमा आयोजना भएको विश्व सिमसार दिवसका अवसरमा यहाँ आयोजना भएको यस महोत्सवका अध्यक्ष महोदय, मञ्चमा उपस्थित सङ्घीय संसदका सदस्य, पूर्व मन्त्री मान्य लालबाबु पण्डितज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, यस नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, मञ्चमा रहनुभएका विभिन्न क्षेत्रका अत्यन्तै विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यो महोत्सवलाई भव्य र उल्लासमय ढङ्गले सम्पन्न गर्न आफ्ना सांस्कृतिक पहिचानसहित यस महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई आज विश्व सिमसार दिवसका अवसरमा आयोजित यस महोत्सवमा म आफ्नो तर्फबाट साथै नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। मलाई खुसी लागेको छ यो सुन्दर हरैँचा नगरपालिकाभित्र पर्ने यस सिमसार क्षेत्रमा जुन भव्य र ऐतिहासिक रूपमा यो महोत्सवको आयोजना यहाँहरूले गर्नुभयो र यसमा मलाई आमन्त्रण गर्नुभयो र अहिले हाम्रो मन्त्रालय साथै नेपाल सरकारले अगाडि बढाइरहेका केही महत्त्वपूर्ण विषयहरूमा केही विचार राख्ने अवसर पनि यहाँहरूले मलाई दिनुभयो। त्यसको लागि आयोजक सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यो महोत्सवको भव्य र ऐतिहासिक सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल प्राकृतिक हिसाबले विश्वकै सबैभन्दा सुन्दर मुलुक हो, यसमा कुनै पनि विवाद छैन। विश्वको सबैभन्दा अग्लो हिम शिखर सगरमाथा यही नेपालमा छ र यो एउटा भौगोलिक हिसाबले पनि अत्यन्तै विविधतायुक्त मुलुक हो। हामीसँग सुन्दर हिमालहरू छन् र प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर पहाडी श्रृङ्खलाहरू छन् र साथै तराई मधेसका फाँटहरू पनि नेपालमै छन्। मधेस, पहाड र हिमालको यो एउटा सङ्गम हो र यसले नेपालको विशिष्ट पहिचानलाई स्थापित गरेको छ। त्यस अर्थमा हामी नेपाली जाति, यद्यपि 125 जातिहरू भएको यो मुलुक, 123 भन्दा बढी भाषा बोल्ने समुदाय भएको यो मुलुक, हामी आफैमा एउटा विविधतायुक्त समाज नेपालमा विद्यमान छ। हामी देखिरहेका छौँ लिम्बू दाजुभाइ दिदीबहिनीहरूले, राई दाजुभाइ दिदीबहिनीहरूले अहिले यहाँ पनि आफ्नो बाजाहरू बजाइरहनु भएको छ, च्याप्रुङहरू बजाइरहनु भएको छ। तामाङ साथीहरू आफ्नो विशिष्ट पहिचानमा हुनुहुन्छ, बाहुन क्षेत्रीहरू आफ्नो पहिचानमा हुनुहुन्छ, तराई मधेसका थारू लगायतका समुदाय, मधेसी समुदाय पनि आफ्नो पहिचानमा हुनुहुन्छ। आज दुनियाँका धेरै मुलुकहरू जो हामीभन्दा पछाडि बनेका थिए, उनीहरूले हामीलाई जितेर गएका छन्। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले उनीहरूले हामीलाई प्रतिस्पर्धामा जितेर गएका छन्। अब नेपालको पालो आएको छ यो देशलाई अगाडि बढाउने, नेपालको आर्थिक समृद्धि विकास, त्यसमा एकताबद्ध भएर लाग्ने त्यो समय अब आएको छ। यहाँहरू सबैलाई थाहा छ, गएको चुनावमा आम नेपाली जनताको अपार विश्वास, माया र समर्थनले नेपाल कम्युनिस्ट पार्टीले एउटा बहुमतको सरकार बनाएको छ भनेका थियौँ। देशमा राजनीतिक अस्थिरता भयो, त्यसकारणले देशको आर्थिक समृद्धिको लागि राजनीतिक स्थायित्व चाहिन्छ, सरकारको स्थायित्व चाहिन्छ, बलियो दृष्टिकोण भएको सरकार चाहिन्छ भन्ने आम नेपाली जनताको भावना थियो। त्यो भावनालाई प्रतिनिधित्व गर्दै आज एउटा स्पष्ट दृष्टिकोण सहितको र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार स्थापित भएको 2 वर्ष हामीले व्यतीत गरेका छौँ। यो 2 वर्षमा मूलत हामीले पहिलो वर्ष संविधानको कार्यान्वयनको वर्षको रूपमा त्यसलाई सफलताका साथ सम्पन्न गर्यौँ। 3 तहको सरकारलाई स्थापित गर्ने काम गएको साल, गएको वर्ष सम्पन्न भए। त्यसका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू हामीले बनायौँ र देश अब सङ्घीयताको कार्यान्वयन सँगसँगै अगाडि बढेको छ। संविधानसँग बाजिएका थुप्रै कानुनहरूलाई संशोधन गर्ने काम भए। सङ्घ, प्रदेश र स्थानीय तहले संविधानले दिएका अधिकारहरूलाई उपयोग गर्दै आफ्ना काम कारवाहीलाई अगाडि बढाउन आवश्यक कानुन र नियमहरू बनाउने काम भए गएको साल। अब दोस्रो वर्षमा हामी चल्दैछौँ। हामीले भनेका छौँ अब नेपालको आर्थिक विकास र समृद्धिको